नमस्कार, कुटिनीमा यहाँहरूलाई स्वागत छ। महिला मानवाधिकारका विषयमा लामो समयदेखि हामी कुटिनीमा रहेर विभिन्न सवालहरूलाई उठाउँदै आएका छौँ, छलफल गर्दै आइरहेका छौँ। आज चाहिँ मिडियाको पालो रहेको छ। महिला मानवाधिकार र सामाजिक न्यायको विषयमा कुराकानी गरिरहँदा मिडियाको भूमिका पनि एकदमै प्रमुख हुन्छ। आज हामीसँग गेस्टको रूपमा चाहिँ नि पत्रकार नितु पण्डित आउनुभएको छ। करिब करिब 3 दशकदेखि पत्रकारिता पेसामा काम गरिरहनुभएका, सञ्चारिका समूह जुन महिला पत्रकारहरूको एउटा बलियो संस्था छ, त्यो संस्थाको पूर्व अध्यक्ष हुनुहुन्छ। अहिले नेपाल पत्रकार महासङ्घले पहिलोचोटि महिला अध्यक्ष पाएको छ। नेपाल पत्रकार महासङ्घको उपाध्यक्ष र त्यहाँभित्र हुने महिला समितिको प्रमुखका रूपमा पनि काम गरिरहनुभएका नितु पण्डितसँग आज हामी कुराकानी गर्नेछौँ। हामीले आज कुराकानी गर्न खोजेको विषय चाहिँ विशेषतः मिडियाको भूमिका कस्तो रहन्छ त अहिलेको अवस्थामा, खास गरी लैङ्गिकताको सवाललाई मिडियाले चाहिँ, अहिलेको मिडियाले भनौँ, अझै करेन्ट सिचुएसनमा चाहिँ अहिले कसरी चाहिँ उठान गरिरहेको छ, मिडिया न्यारेटिभ चाहिँ लैङ्गिकताको सवालमा चाहिँ कस्तो रहेको छ, हामी यही विषय वरिपरि रहेर आज धेरै कुराकानी गर्छौँ। स्वागत छ नितुजी तपाईँलाई।
धन्यवाद सबै।
कस्तो, मलाई चाहिँ सुरुमा चाहिँ 28-30 वर्ष लगभग भनेको सानो समय चाहिँ होइन, कस्तो रह्यो अनुभव, त्यहाँबाट सुरु गरौँ होला।
म लामै समयदेखि मिडिया अभ्यास गरिरहेको छु होइन। यो मेरो कार्य अनुभवले चाहिँ के भन्छ भने मिडिया रमाइलो छ भन्ने लाग्छ मलाई चाहिँ, आफ्नो पर्सपेक्टिभ हो। अनि मैले चाहिँ एकदम रमाएर काम गरेँ यो बिचमा, त्यही भएर मेरो व्यक्तिगत अनुभव चाहिँ एकदम रमाइलो छ, राम्रा कुराहरू मैले धेरै देख्छु यो पेसामा।
राज्यको चौथो अङ्ग मानिन्छ नि त मिडिया त, मिडियाले नउठाइकन केही पनि सवालै बन्दैनन् जस्तै छ। तर मिडियाले अहिले चाहिँ कस्तो विषयहरू उठाइरहेछ भन्ने कुरामा सरसर्ती हेर्दा चाहिँ एकदमै राम्रो विषय पनि उठाएको देखिन्छ, कोही कोही कस्तो कस्तो ल्याकिङ पनि देखिन्छ क्या। हामी त्यही विषयमा कुरा गरौँ। जस्तो तपाईँले आफू पत्रकार भएर चाहिँ कस्ता विषयलाई चाहिँ एकदम राम्रो विषयमा एकदम हाइपमा ल्याउने गरी, अझ विशेषतः लैङ्गिकताको कुरा गर्दाखेरि चाहिँ यसलाई चाहिँ कसरी उठाइरहेछ भन्ने हिसाबले चाहिँ हामी जान सक्छौँ त, बुझ्न सक्छौँ।
यस्तो छ, मैले मिडियालाई दुईवटा तरिकाले हेरेँ। एउटा मैले आफूले अभ्यास गरेँ, त्यो न्युज रुमलाई पनि मैले देखेको छु होइन, भोगेको छु, त्यहाँ मैले काम गरेको छु। अर्को चाहिँ यो सञ्चारिका समूह मार्फत महिलाका विषयहरूलाई चाहिँ मिडियाले कसरी हेर्छन् त, कस्तो छ भनेर त्यहाँबाट पनि मिडियाको उसलाई चाहिँ मिडियालाई चाहिँ अब्जर्भ गरेको छु होइन। त्यो दुईवटा हिसाबले हेर्दा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने अहिले यो लामो अभ्यासपछि अहिले हेर्दाखेरि चाहिँ म पोजिटिभबाट सुरु गर्न चाहन्छु कि, किनभने यति बेला आउँदाखेरि महिलाका विषयहरू केही विषयहरू उजागर पनि भएका छन्। महिलाका विषयमा मिडियाहरू केही हदसम्म सेन्सिटिभ पनि भएका छन् हेर्नु होइन। अनि कस्तो विषय दिने, कसरी उठान गर्ने, अनि त्यसलाई फलोअप गर्ने, हामीले यही कुरा उठाउँदै आइरह हो नि त। विषयवस्तुको रूपमा महिलाका मुद्दाहरू स्थापित हुने, महिलाका भोइसहरू चाहिँ आवाजहरू चाहिँ मिडिया मार्फत सुनिने होइन, उहाँहरूको विचार दिने, अनि त्यसपछि महिलामाथि भएका अन्याय अत्याचारका विषयहरूलाई उजागर गर्ने र त्यस्तो नहुनलाई समाजलाई बाटो देखाउने काम हो नि त होइन। अनि त्यो दुईटा हिसाबले हेर्दाखेरि विगतको तुलनालाई विश्लेषणसँग तुलना गर्ने, त्यसलाई विश्लेषण गर्ने हो भने चाहिँ मिडियाहरू, प्रोफेसनल मिडिया हामीले जसलाई भन्छौँ, लिगेसी मिडिया भन्छौँ, पुराना मिडिया भन्नुहोस्, जे भन्नुहोस्, त्यो मिडियाहरू चाहिँ एक किसिमले सेन्सिटिभ भएको देख्छु मैले अहिले होइन। मैले आफैले काम गर्दा गर्दै हेर्दाखेरि, किनभने पहिला पहिला जुन विषय विषय होइन जस्तो गरिन्थ्यो, अहिले चाहिँ ती विषयहरूले एकदम राम्रो स्थान पाएका छन्। अनि हामी भन्छौँ महिलाका विषयहरू आउँदै आउँदैन, आए पनि फलोअपै हुन्न भन्थ्यौँ नि होइन। अहिले फलोअप भएर एउटा न्यायको लागि पहल भइरहेछ मिडिया मार्फत, त्यो पनि भइरहेछ होइन। अनि यति धेरै विषयहरू छन्, महिलालाई जागरुक गराउन पनि ती विषयहरू पनि मिडिया मार्फत गएका छन्। अनि त्यसपछि महिलाका विचारहरू मिडिया मार्फत प्रस्तुत हुन थालेका छन् भन्दा यो चाहिँ अहिलेसम्म भएका पोजिटिभ पाटा हुन्। तर एउटै हामी यस्तो छिटो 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 परिवर्तनहरू भइरहेछ नि होइन। अहिले पछिल्लो समय आइपुग्दा चाहिँ ओहो एकदम अर्को खालको तस्बिर पनि आउँछ के, किनभने यो डिजिटल मिडियाको विकासले, प्रविधिको विकासले जसरी डिजिटल मिडियाहरू द्रुततर रूपमा विकास भइरहेछ, त्यहाँभित्र सामाजिक सञ्जाल छन्, त्यहाँभित्र अरू डिजिटल प्रोफेसनल मिडियाहरू पनि छन्, अनि अरू सामाजिक सञ्जालहरू मार्फत आउने विभिन्न किसिमका कार्यक्रम र ती प्लेटफर्महरू छन् होइन। अनि तिनीहरूबाट हुने केही हदसम्म चाहिँ केही कुराहरू चाहिँ फेरि त्यसले अलिकति हामीलाई झस्काउने तथ्य पनि दिइरहेको छ कि, किनभने हामीले
मैले थोरै रोकेँ। सो मिडिया भन्ने बित्तिकै चाहिँ अहिले चाहिँ अझै अरूभन्दा सबैको सहज पहुँचमा भएको चाहिँ सोसियल मिडिया क्या। त्यो अब किनभने प्रत्येक मिडिया हाउसहरूको चाहिँ सोसियल मिडिया अहिले आइसकेको छ नि त। सोसियल मिडिया बिना त केही पनि चलिरहेको छैन। सोसियल मिडियाबाटै जान्छ सबै न्युजहरू। नि सोसियल मिडियामा जुन प्रतिक्रियाहरू आउँछन् अनि जुन तरिकाले त्यो न्यारेट गरिन्छ इस्युलाई, अझै हामीले हेऱ्यो भने चाहिँ नि जहाँ महिलाहरू प्रभावित भएका ती समस्याहरू, ती इस्युहरू छन्, त्यसमा चाहिँ नि महिलाहरू नै पहिला दोषी हुन् कि भन्ने हिसाबले चाहिँ नि न्यारेसन बन्दै गरिरहेको चाहिँ हामी देख्छौँ कि अहिले मिडियाहरूमा।
मिडिया हाउसहरूको आफ्नो सोसियल मिडिया, सोसियल नेटवर्किङ साइटहरू पनि छ जो मिडिया आफैले सञ्चालन गर्छन्, उनीहरूको आफ्नो नाममा छन् होइन। अनि त्यहाँ पनि जस्तो अलिकति विचार प्रवाह गर्ने, अलिकति आफ्नो विचारहरू राख्ने, महिलाका विषयमा आएका अलिक प्रोग्रेसिभ भन्छौँ नि हामी, रियालिटी हो भन्छु म चाहिँ होइन। अनि त्यस्तो हुनुपर्ने हो, तर हामीले त्यसरी पनि व्याख्या भइरहेको भएर मैले त्यही शब्द प्रयोग गरेको। त्यस्तो विचारहरू आयो भने चाहिँ त्यहाँमाथिको कमेन्टहरू हेरिसक्न चाहिँ हुँदैन। त्यसले चाहिँ त्यो विचार र त्यो विषयवस्तु उठान गर्दाखेरि दिन खोजेको सन्देशलाई चाहिँ अर्कोतिर फर्काइदिरहेको हुन्छ, गलत सन्देश दिनेतिर त्यो बहसहरू सिर्जना भइरहेको पनि देखिन्छ होइन। अनि त्यस्तो विचार व्यक्त गर्ने महिलाहरू छन् भने महिलाहरूमाथि नै अट्याक भएको पनि छन् होइन। एकातिर त्यो पनि छ, तर त्यसलाई चाहिँ के छ भने मिडिया हाउसले आफैले पनि कन्टेन्टहरूलाई फिल्टर गरेर केही हदसम्म म्यानेज पनि, व्यवस्थापन पनि गरेको देखिन्छ। तर अर्कोतिर प्रविधिले कस्तो गरेछ भने सामाजिक सञ्जालहरूको विकास भयो, विभिन्न नेटवर्किङ साइटहरू छन्, ती साइटहरूमा कन्टेन्टहरू आउँछन्, आफ्नो विचार राख्छन् होइन। अनि त्यो फेरि अर्को पाटो छ कि त्यहाँबाट आउने विचारहरू चाहिँ अझ धेरै यो व्यावसायिक मिडिया हाउसहरूले ओन गरेको साइटहरूभन्दा धेरै भल्नरेबल छ कि त्यो चाहिँ। त्यो ठाउँहरूमा चाहिँ कस्तो देखिन्छ भने त्यसले एकातिर महिलाहरूलाई चाहिँ अलिकति बोल्ने प्लेटफर्म, किनभने हिजो मिडियाले दिएन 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 भनिरहँदाखेरि मिडियाले नदिएकाहरू, मिडियाले नसुनेका आवाजहरू व्यक्त गर्ने ठाउँ चाहिँ यो सोसल नेटवर्किङ साइटहरू भयो। त्यो चाहिँ प्लस पोइन्ट भयो, राम्रो भयो होइन। तर त्यहाँभित्र महिलाले विचार व्यक्त गर्दाखेरि उसमाथि आउने कमेन्टहरूले होइन, त्यसले चाहिँ हाम्रो सामाजिक सोचमा कति परिवर्तन आएको छ त, महिलालाई हेर्ने दृष्टिकोण कसरीमा कतिको परिवर्तन आएको छ भन्ने चाहिँ देखाउँछ क्या। त्यो चाहिँ कस्तो छ भने त्यो महिला मैत्री छैन के, किनभने धेरैलाई बोलौँ कि नबोलौँ, आप बोल्यो भने यसले फेरि यस्तो भन्छ भनेर उल्टै विचारमाथि प्रतिबन्ध लगाउने जस्तो अघोषित रूपमा के, इन्डाइरेक्ट रूपमा चाहिँ नबोल्नलाई त्यसले चाहिँ बढी बढावा दिइरहेछ क्या। किनभने मान्छे विवादमा पर्न पनि चाहँदैन, उमा धेरै लान्छना खेप्न पनि सक्दैन नि त, किन दिइरहने, बरु नबोल्दै ठिक हुन्छ भन्ने लगाउने गरेर त्यस्ता कमेन्टहरू पनि आउँछन्। अहिले भर्खरै निर्वाचनकै बेलामा हेर्नु न, महिलाहरू प्रत्यक्षमा उम्मेदवार बन्नुभएका महिलाहरू माथि भएको टिप्पणी, महिलाहरूले र किशोरीहरूले आफ्नो विचार, राजनीतिक विचार व्यक्त गर्दाखेरि उनीहरूमाथि भएको टिप्पणी होइन, भला कस्तो कस्तो नराम्रो कमेन्टहरू के, त्यो सुन्न हामी दुईजना अगाडि अगाडि आँखा जुदाएर हेरेर भन्न पनि सक्दैनौँ कि होइन। त्यस्तो क्रिमिनल एक्टिभिटिजलाई बढावा दिने कमेन्टहरू आइरहेको चाहिँ त्यो पनि छ कि, त्यो चाहिँ एकदम नकारात्मक विषय हो। किनभने हामीले जति पनि मिडिया, महिला र मिडियाले महिलाको छवि निर्माण गर्ने कुरामा जति पनि काम भयो, यो बिचमा केही संवेदनशीलता पनि देखियो होइन, त्यो पनि भएको त छ नि त, इस्युहरू आएका छन्, त्यसलाई नै छायामा पर्ने गरेर फेरि अर्कोतिरबाट चाहिँ यस्ता विषयहरू आउँदा चाहिँ यसले अलिक नमजा लाग्ने पाटो चाहिँ छ।
सोसियल मिडियामा गरिएका कमेन्टहरूलाई हामीले हेऱ्यौँ भने त त्यो इमेजिन गर्दा पनि डर लाग्ने खालको कमेन्टहरू छन् होइन। त्यो पनि फेरि कहिलेकाहीँ चाहिँ त्यही कुरालाई मान्छेले फलोअपमा चाहिँ त्यो कुरा आइदिने, त्यहाँनिर उठाइएको विषयभन्दा उसलाई गरिएका कमेन्टमा बढी, अझै बढी कमेन्टहरू आइदिने, थप कमेन्टहरू हुने होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ यसो हेर्दाखेरि चाहिँ महिलामाथि नै धेरै त्यस्ता भइरहेको हुन्छन् क्या। यो सामाजिक सञ्जालमा हुने लैङ्गिक हिंसा भयो। अनि लैङ्गिक हिंसाका इस्युहरू नै कतिपय छन् होइन। जस्तो अहिले जस्तो बलात्कारको घटनाहरूको कुरा गऱ्यौँ भने म चाहिँ बलात्कारको घटना बढेको भन्दा नि बलात्कारको घटना बाहिर आउने क्रम बढेको मात्रै जस्तो लाग्छ मलाई चाहिँ। किनभने सोसियल मिडिया छ, मिडिया अहिले चाहिँ नि सोसियल मिडियाको हिसाबले पनि धेरै ठाउँमा चाहिँ त्यो सूचना पुगेको छ र मान्छे पहिलाभन्दा अलिकति सुसूचित पनि भएको छ अनि कानुन हाम्रो पक्षमा छ भन्ने पनि लागिरहेको छ। अनि त्यो कारणले गर्दाखेरि पनि घटना चाहिँ बाहिरिन चाहिँ धेरै थालेका हुन् कि, मेरो आफ्नो पर्सपेक्टिभ चाहिँ त्यस्तो लाग्छ क्या। अनि त्यो त्यसरी घटना बाहिर लिएर आउने महिलाहरूलाई गरिने मिडिया आफैले गर्ने व्यवहार पनि त्यस्तै छ कहिलेकाहीँ चाहिँ होइन। जस्तो हामीले इनिसा विकको घटनाकै हेऱ्यौँ भने पनि कति थरी एङ्गलबाट आए होइन। अनि त्यो आउँदाखेरि चाहिँ नि भिक्टिम ब्लेमिङ अप्रोचलाई चाहिँ प्रायोरिटीमा मिडियाले राखेको हो कि भन्ने खालको पनि देखिन्छ कहीँ कहीँ चाहिँ नि। जस्तो महिलाले किन त्यसो गरेको, त्यो डिरेक्टली चाहिँ भन्दैन होइन, तर इन्डिरेक्टली चाहिँ नि त्यो खालको कुरालाई चाहिँ प्राथमिकता चाहिँ दिइरहेको जस्तो चाहिँ देखिन्छ क्या।
कहिलेकाहीँ त्यस्तो यस्तो छ, अहिले प्रोफेसनल मिडियाहरू चाहिँ धेरै जसो यो यौन हिंसा, बलात्कार त्यस्तो जस्तो जघन्य अपराधहरूको विषयमा चाहिँ संवेदनशील नै देखिन्छ होइन।
त्यस्तो पनि हो कि के हो त?
किनभने उहाँहरूले दिने प्रभावित अथवा पीडितको पहिचान नखुलाउनेदेखि लिएर होइन, त्यो घटनालाई न्यायको लागि बाटो देखाइदिने सम्मको काम गर्नुभएको पनि छ होइन, छ।
हो, त्यो त छ।
तर मिडिया अहिले त मिडिया नेपालको मिडिया ल्यान्डस्केपलाई हेर्ने हो भने त धेरै फराकिलो भइसकेको छ नि त होइन। त्यो हेर्दाखेरि चाहिँ के छ भने बलात्कार जस्तो जघन्य अपराधमा पनि एकदम सेन्सेसनल बनाएर प्रस्तुति दिने होइन। अनि उसको त यस्तो थियो नि, प्रेम थियो अथवा किन गएको थियो, यति बेला किन हिँडेको थियो, त्यो दिन स्कुलै थिएन किन गएको थियो होइन। मैले यही तपाईँले भन्नुभएको इनिसाको घटनामा पनि देखेको छु क्या, बिदा थियो रे किन गएको होइन, यो आशंका पैदा गरिदिने के भिक्टिमलाई नै ऊ नै गलत हो कि भन्ने जस्तो पैदा गर्ने गरेर न्युजहरू पनि आएका, समाचारहरू पनि आएका छन् केही माध्यमहरूबाट। त्यही भएर मैले सुरुमा भनेको यसलाई दुईवटा तरिकाले हेर्नुपर्छ। अनि मिडिया भनेर सबै मिडियालाई एउटै ठाउँमा राखेर विश्लेषण गर्न पनि सकिँदैन अहिले। एकातिर संवेदनशील, केही संवेदनशील मिडियाहरू पनि छन् जसले चाहिँ यो एकदम जघन्य अपराध हो, यसमा चाहिँ हामी संवेदनशील हुनुपर्छ भनेर उहाँहरूको प्रस्तुति आएको देखिन्छ होइन। अनि अर्कोतर्फ चाहिँ अरू यो मिडियाको ठुलो उसमा चाहिँ केही मिडियाहरू यसरी पनि लागेका छन्, यसरी पनि आएको छ केही मिडियाहरूमा जसलाई सेन्सेसनल बनाउने, अब के के रेप केसलाई यसरी यहाँ गएको थियो त्यहाँ गएको थियो यसो गरेको थियो उसो गरेको थियो डिटेल दिएर त्यसलाई एकदम सेन्सेसनल बनाउने। अनि प्रोफेसनल मिडियाहरूले चाहिँ भिक्टिमलाई कोडिङ गरेर भिक्टिमलाई अर्को नाम दिएर गरिराखेको ठाउँमा त्यहाँ नामहरू आइदिने, फोटोहरू सार्वजनिक भइदिने होइन, त्यस्तो पनि भएको चाहिँ छन् जुन चाहिँ गलत हुनु हुँदैन। त्यसले चाहिँ उल्टै भिक्टिमलाई ब्लेम लगाउने र यस्तो आउन चाहने जो पीडामा परेकोहरूले आफ्नो पीडामा न्याय दिलाउनको लागि अगाडि बढ्ने कुरालाई चाहिँ यो चाहिँ अवरोध हो भनेदेखि यसले चाहिँ उल्टै हामीले जे भनिरहेछौँ नि पीडित चाहिँ पीडित भएर बस्ने होइन, उसको गल्ती त होइन नि त, उसले अर्कोले गर्दाखेरि उसले दुःख पाएको हो नि त, ऊ त न्यायको लागि पहल गर्न पनि अझ बलियो हुनपर्ने हो नि त होइन। त्यो बनाउनलाई चाहिँ बाधक भन्ने चाहिँ पनि देखिएको चाहिँ छ जुन चाहिँ गलत हो।
सो हामीले हेऱ्यो भने अहिले पनि मान्छेले समाचारमा आइसकेपछि चाहिँ कुनै पनि घटना, यो लैङ्गिक हिंसाका घटनाहरू चाहिँ कुनै पनि घटना आइसकेपछि पहिलो कुरा चाहिँ त्यसले केही गरेको थियो होला, महिलाले नै केही गल्ती गरेको थियो होला, त्यो भएर चाहिँ यस्तो भयो उसँग होला, मान्छेले त्यो न्यारेसन चाहिँ निकालिहाल्छ क्या। अनि त्यो न्यारेसन नआउने गरी चाहिँ कसरी लेख्न सक्ने होला क्या मिडियाले अथवा बोल्ने होला? किनभने त्यो कतिपय अवस्थामा चाहिँ जुन जस्तो अलि संवेदनशील पत्रकारहरूले त्यो कुराहरूलाई उठाइदिँदाखेरि त्यसरी नआएको पनि छ नि त। हामीले हेर्दा तपाईँले भने जस्तो धेरै कुराहरू पोजिटिभ पनि छ, संवेदनशील मिडियाहरू पनि छन् होइन। हो, त्यो सबैले त्यसरी गर्नलाई चाहिँ कसरी
अझ अहिले त मैले के देख्छु भने यो धेरै सोसल नेटवर्किङ साइटहरू छन् होइन। अनि अब नै मेन्सनै गरेर भनौँ न, युट्युब च्यानलहरू छन्, टिकटकहरूमा आउँछ, यता आउँछ, त्यता आउँछ। त्यो चाहिँ कस्तो छ भने भिक्टिम एकजना मात्र होइन कि उसको बच्चा छ भने सानो बच्चा पनि देखाइदिएछ, बाबुआमा सबै एक्सपोज गरिदिएको छ होइन। अनि त्यस्तो पनि हुन चाहिँ भइरहेछ। मैले भनेको सबै मिडियाले एकदम सेन्सिटिभ भए त्यसरी गरे भन्न खोजेको होइन। त्यसलाई चाहिँ हामीले दुईवटा तरिकाले हेर्न पर्छ होला जस्तो लाग्छ। एकातिर यस्तो पनि छ, संवेदनशीलता पनि बढ्दैछ, अर्कोतिर फेरि हामीले यत्तिका वर्षसम्म जुन कुरा गर्न हुँदैन मिडिया मार्फत भनेर वकालत गर्दै आयौँ, भन्दै आयौँ, मिडियाहरू एक हदसम्म ए हो रहेछ भनेर रियलाइज गर्नुभयो, सेन्सिटिभ हुनुभयो, अगाडि बढ्नुभयो। तर फेरि अर्कोतिरबाट आएको नयाँ विकासहरूले नयाँले त अझ नयाँ चुनौतीहरू थपिदियो के। यतिका वर्षसम्म भनेको कुराहरू बच्चाहरू एक्सपोज हुने, भिक्टिमहरू एक्सपोज हुने, अनि परिवारहरू एक्सपोज हुने होइन। अनि त्यस्तो आइदिँदा चाहिँ त्यसले चाहिँ नकारात्मक असर चाहिँ पारि नै रहेछ। त्यो चाहिँ हुनु नहुने कुरा हो। र यो हामीले चाहिँ यसलाई आचार संहिताभित्र रहेर, किनभने हाम्रो आचार संहिताले त यी सबै नगर भन्छन् नि त होइन, रहेर चाहिँ काम गर्नुपर्छ भनेर पनि भनिराखेको छौँ।
त्यो सेन्सेसनल बनाउने नाममा जुन गोपनीयताको हकको कुरा छ नि, प्रभावितको, प्रत्येक नेपाली नागरिकसँग त गोपनीयताको हक छ नि त, जुन संविधानले सुरक्षित गरेको हक हो, त्यो चाहिँ साट्टै छोडिएको हो कि भन्ने जस्तो लाग्ने क्या आजकल चाहिँ नि।
यसलाई यस्तो अहिले के छ भने मिडियाको प्रकृतिहरू फरक हुँदा हाम्रो कामहरू चाहिँ पहिलाको जस्तो एउटा प्रकाशित हुने मात्रै भएन, प्रसारण हुने मात्र पनि भएन होइन। अब डिजिटलमा गएपछि हामी खालि टेलिभिजनको सेट अगाडि बस्न मात्र परेन, अहिले हाम्रो हात हातमा मोबाइलमा आइसकेका हुन्छ, तुरुन्तै सेकेन्डभरमा हाम्रो हातमा परिसकेका हुन्छ होइन। अनि हामीले के रहेछ भनेर हेर्छौँ, त्यसले फेरि त्यस्तै कुराहरू फेरि दिन थालिसकेको छ होइन। भनेको आफूले जसले हामीले जे हेर्यो त्यही त्यस्तै त्यस्तै सामग्रीहरू आइरहने, हेर्दै जाने, बढ्दै जाने, अनि त्यसले चाहिँ ए यस्तो पो रहेछ भने हाम्रो धारणा बनाउने पनि एउटा त्यस्तो खालको पनि भइरहेछ नि त अहिले। अनि त्यो पनि देखिन्छ भनेदेखि अर्को चाहिँ यो मिडियालाई चाहिँ अहिले ठ्याक्कै प्रकाशन प्रसारण मात्र भनेर हेर्ने अवस्था पनि छैन। मिडिया चाहिँ विभिन्न मार्फत भइरहेको छ होइन। हामी traditional media, legacy media, print media, television, radio, broadcast media भन्छौँ, अनलाइनहरू, अनलाइन भन्ने खालि मात्रै छैन, अरू प्लेटफर्महरूमा बाट पनि जर्नलिस्टिक वर्कहरू, पत्रकारिता त भइरहेछ नि त। अनि त्यहाँबाट हामी चाहिँ के भन्छौँ भने यदि जुनसुकै प्लेटफर्ममा गरिएको भए पनि मैले म पत्रकार हुँ भनेर त्यो पेसालाई अवलम्बन गरेर म कुनै प्लेटफर्म रोजेर त्यो कार्य गरिरहेको छु भने त्यो चाहिँ हामी आचार संहिता अन्तर्गत हुनुपर्छ। दर्ता प्रक्रिया अरू यो प्रशासनिक कुरा भए, सरकारले हेर्ने आम के भन्छ अरू कुरा भए। र हामी चाहिँ के भन्छौँ भने जुनसुकै प्लेटफर्ममा आए पनि पत्रकारिता गर्छु मैले भन्छु भने त्यो चाहिँ पत्रकार आचार संहिता मानेको हुनुपर्छ भन्ने हो होइन। त्यो अब हामी अहिले पत्रकारिताको परिभाषा परिवर्तन हुनुपर्छ पनि भनिरहेछौँ नि, भइ नै सक्यो नि, भन्नु के छ होइन, परिवर्तन भइसक्यो। किनभने हामीले भनेर यही ठाउँमा मात्रै पत्रकारिता छ भन्न सक्ने अवस्थै छैन, अभ्यासमा त भइरहेछ होइन। सबै प्लेटफर्महरूलाई प्रयोग गरेर पत्रकारिता त भइरहेछ होइन। यदि पत्रकारिता त्यहाँ भइरहेछ भने पत्रकार आचार संहिताको पूर्ण पालना भएको हुनुपर्छ होइन। यदि गल्ती भए भुल सुधार गर्नेदेखि लिएर हाम्रो आचार संहिताले भनेका कुराहरू ती सबै पालना भएको चाहिँ हुनुपर्छ भनिरहेछौँ होइन। जुन चाहिँ अहिले अलिक चुनौतीपूर्ण देखिया छ यति बेला यो विषय चाहिँ।
त्यही त, जस्तो किनभने तपाईँ पत्रकार महासङ्घमा पनि हुनुहुन्छ, उपाध्यक्ष भनेको चाहिँ डिसिजन मेकिङ रोलमै आएको भइहाल्यो होइन। सो पत्रकार आचार संहिताको कुरा भयो कि, पत्रकार आचार संहिताको कुरा गर्दा गर्दै चाहिँ कस्तो भयो भने एकदम सजिलो भयो पत्रकारिता पेसा, मलाई चाहिँ त्यस्तो लाग्छ क्या कहिलेकाहीँ। अहिले चाहिँ एउटा सानो माइक बोक्यो, आजकल फेरि यस्तो पोर्टेबल थिङ्स छ क्या, पहिला जस्तो केही पनि छैन, पोर्टेबल थिङ्स छ, एउटा सानो माइक, मोबाइल क्यामेरा, राम्रो डिजिटल मोबाइल, अब त्यो फोटोग्राफ्स आउने मोबाइल क्यामेरा भइसकेपछि ऊ अलिकति बोल्न सक्ने भोकल छ भने ऊ जर्नलिस्ट भयो क्या। सो अभ्यासमा चाहिँ परिवर्तन भइसकेको छ पत्रकारिता केलाई भन्ने भन्ने कुराले भने। अब यसलाई नै चाहिँ जेन्डर सेन्सिटिभ तरिकाले लैजानको लागि, किनभने त्यो रिपोर्टिङ त हरेक कुरालाई रिपोर्टिङ नै मान्ने जस्तो भइसक्यो नि त। त्यो जेन्डर सेन्सिटिभ रिपोर्टिङ हुनकै लागि चाहिँ नि के चाहिँ गर्ने होला कि अब कसले कसरी जाँदाखेरि चाहिँ ती सबै व्यक्तिहरू चाहिँ जेन्डर सेन्सिटिभ रिपोर्टिङमा चाहिँ पत्रकार आफैले आफैलाई जसले भन्नुहुन्छ, किनभने त्यसरी जाने बित्तिकै हामी म पत्रकार हो भन्ने खालको हुन्छ नि त कहिलेकाहीँ चाहिँ नि। जेन्डर सेन्सिटिभ बनाउनलाई चाहिँ के गर्ने होला?
हामीले धेरै लामो समय 30 कति वर्षदेखि काम, 32-35 वर्षदेखि काम गर्यो। 52 सालमा स्थापना भएदेखि सञ्चारिका समूहले यही विषय महिला र मिडिया, महिलाको विषयलाई चाहिँ कसरी मेन स्ट्रिमिङ गर्ने र महिलाका आवाजहरूलाई कसरी सुनिने अनि यी सबै यावत हामीले जति छलफल गरिरहेछौँ यी विषयहरूलाई चाहिँ कसरी सहजीकरण गराउने जसले चाहिँ समाजमा सकारात्मक योगदान दियोस् भन्ने विषयमा काम गर्दै आएको छ नि त होइन। यस्ता अरू पनि संस्थाहरू छन् जसले काम गरिरहनु भएको छ यही नै विषयलाई लिएर होइन। अनि त्यो हेर्दाखेरि चाहिँ के लाग्छ भने यी सबै विभिन्न समयमा विभिन्न छलफल, अन्तर्क्रिया, तालिमहरू भए होइन। अनि विषयहरू लेख्ने, कसरी लेख्ने भनेर त्यस्तो व्यवहारिक अभ्यासहरू पनि गराए यहाँ मार्फत। भनेपछि यी विभिन्न चरणमा भएका विभिन्न हामी बहसहरू गरि नै रहेछौँ, अहिले पनि निरन्तर छ। त्यसले गर्दाखेरि चाहिँ जसरी पहिला पहिला हेरिन्थ्यो लैङ्गिक विषयलाई अथवा यो महिलाको मात्रै विषय हो, महिलाहरू यो खालि हामीले घरमा देखेको अभ्यासहरू सबै सही नै हुन् भन्ने नै हेरिन्थ्यो नि त पहिला पहिला त। धेरै अगाडिको कुरा गर्ने हो भने त्यसरी नै हेरिन्थ्यो। म पत्रकारितामा आउँदा पनि धेरै विषयहरूलाई त्यसरी नै हेरिन्थ्यो होइन। अनि यस्तो बलात्कार जस्तो कुराहरू पनि बाहिर ल्यायो भने त लाज हुन्छ भनिन्थ्यो, आउँदै आउँदैन थियो, मिडियाले त्यसको खोजी गरेर पनि धेरै जाँदैन थियो होइन। ए आउँथ्यो होला केही त, आउँदै आउँदैन थियो त भन्न सकिन्न। अब अहिले जस्तो जति संवेदनशील भएर प्रस्तुत गरिन्छ, खोजेर ए समाचार हो भनिन्छ नि, त्यति बेला नगरेको पनि थियो होला होइन। तर कस्तो भयो भने यिनै अभ्यासहरूले गर्दाखेरि विभिन्न फोरमहरूमा भएका छलफल तपाईँहरूले नै गरिरहनु भएको छ, ए है मिडिया तिमीले यस्तो गरिरहेछौ भन्ने रिसर्चहरू भएर अनुहार देखाइदिइरहेछौँ होइन। त्यो त्यसले चाहिँ के गरिदियो भनेदेखि अलिकति यसलाई होइन संवेदनशील हुनुपर्छ, ए विषय यो यसरी बुझ्दै आयो नि त होइन। धेरै कुराहरू चाहिँ मिडियाले नै रियलाइज गर्दै आएर त्यसलाई चाहिँ परिमार्जन गरेर एउटा किसिमको अन्डरस्ट्यान्डिङमा पुगेको बेला भनौँ, यो सबै समाजको अङ्ग हो, यसलाई चाहिँ समाजलाई सही ढङ्गले सञ्चालन गर्नलाई यी कुराहरू हुन हुन्नन् भनेर देखाइ त रहेछ नि होइन। देखाउँदा देखाउँदै के हो भने हाम्रो समाजमा भएको परिवर्तन चाहिँ फेरि मिडियामा उजागर हुँदा हामी आम पाठक दर्शक श्रोतै भनौँ न, कमेन्ट गर्ने त हामी नै हो नि त, विचारमाथि कमेन्ट गर्ने, न्युज समाचारमाथि कमेन्ट गर्ने हामी मान्छेहरू हौँ नि त होइन, जो मिडियाका उपभोक्ता पनि हौँ। अनि उहाँहरूले चाहिँ त्यसलाई त्यसरी लिन सक्नु भएको रहेछ अझै पनि भन्ने हो। त्यो चाहिँ देखि त्यहाँ आउँछ नि त, सामाजिक सञ्जाल मार्फत होस् अथवा मिडियाहरू मार्फत आएका विषयवस्तुमा कमेन्ट गर्ने होस्। अझ मलाई चाहिँ अझ के लाग्छ भने त्यो कमेन्ट गर्ने मान्छे युवा देखिन्छ भने अझ मलाई पिर लाग्छ कि, किनभने हाम्रो सोचाइमा के छ भने युवा मान्छेसँग धेरै प्रगतिशील सोच हुन्छ, उनीहरू यसरी सोच्दै नसोच्नु पर्ने हो नि त मान्छेलाई, किनभने अहिले त साँच्चै शिक्षित मान्छेहरूको सङ्ख्या बढ्दैछ, नयाँ सोच लिएर नयाँ प्रविधि चलाउन अभ्यस्त हुने मान्छेहरू भनेको त नयाँ मान्छेहरू त नयाँ सोचले समाजलाई सही ढङ्गले अगाडि बढाउनलाई अथवा त्यसरी बहस गर्नलाई आएको मान्छे हुन् भन्ने छ नि त होइन। त्यस्तो मान्छेहरूबाट यस्तो नराम्रो कमेन्टहरू आयो भने झन् पिर लाग्ने अवस्था हुन्छ कि, किनभने अब धेरै वर्षसम्म उनीहरूले नै यहाँ यो अन्तर्क्रियामा सहभागी भइरहने हो नि त। यो सोचाइ चाहिँ भनिदिइहाल्छु नि त भन्ने होइन, सामाजिक सञ्जालमा मेरो परिचय लुकेको छ नि त, म देखिन्न नि त भन्ने होइन के होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, त्यसरी सोच्नु हुँदैन, तर त्यसरी नै आइरहेको चाहिँ छ जुन कुरा गलत हो। सामाजिक सञ्जालमा मेरो परिचय छोपिए पनि मैले दिएको विचारले त गलत बाटोमा लग्यो नि त होइन, संसारलाई समाजलाई भनेको त्यो गलत गलतै हो भन्ने चाहिँ लाग्छ। अनि यसलाई चाहिँ यो हामी पत्रकार आचार संहिताको दृष्टिकोणले चाहिँ पत्रकारिता छ भने यसरी हेर्न पर्यो। सामाजिक सञ्जालको हिसाबमा चाहिँ आम मान्छेलाई तपाईँले गोपनीयताको कुरा गर्नुभयो, गोपनीयताको विषय यो अधिकार, कर्तव्य अनि मान्छेको गोपनीयताको कुरा छ नि, विचार तथा अभिव्यक्तिको स्वतन्त्रता। अनि मैले मेरो आफ्नो विचार अभिव्यक्त गर्दाखेरि तपाईँको विचारलाई हनन गर्न भएन, तपाईँको विचार अभिव्यक्त गर्ने अधिकारलाई हनन गर्न भएन नि त होइन। तपाईँका अधिकारहरू मैले बोलेर हनन गर्दिनँ हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्न चाहिँ जरुरी छ।
सबै मान्छेले यति बुझ्यो भने हुन्छ, यो एकदम आदर्श समाजको कल्पना हुन्छ जस्तो लाग्छ कहिलेकाहीँ मलाई। त बनाउनु खोजेको त त्यही हो नि त।
होइन, यसरी चाहिँ नबोलिदिएको भए के हुन्थ्यो र, यो त बोल्न त पर्दैन थियो नि भन्ने चाहिँ मलाई पनि लाग्यो। जस्तो अघि तपाईँले भन्नुभयो, मैले डिजिटल मिडियामा कमेन्ट गर्नेहरूको कुरा गर्दाखेरि के कस्तो हुन्छ नि, अहिले नेपालको कन्टेक्स्टमा हेर्दा सोसियल मिडियामा त्यो कमेन्ट फर्काउन सक्ने भनेको चाहिँ एउटा यो उमेर समूह हो, युथ नै हुन्छ, युवा उमेर समूह, अलिअलि स्कुल गएको, लेख्न पढ्न सक्ने, किनभने मोबाइलमा टाइप गरेर लेख्न सक्ने भनेको चाहिँ सजिलो कुरा होइन अहिलेसम्म पनि। अनि म चाहिँ त्यस्तो खालको कमेन्टहरू आयो भने म सबै उसको प्रोफाइल खोलेर हेरिरहेको हुन्छु क्या। अनि तारान्तार उसको त्यस्तै खालको पोस्टहरू मात्रै सेयर भइरहेको हुन्छ, अनि उसले त्यही खालको कमेन्टहरू नै गरिरहेको हुन्छ क्या। अनि त्यसले एउटा छुट्टै मिडिया न्यारेटिभ इस्टाब्लिस गरिदिन्छ क्या, नराम्रो कुरा चाहिँ त्यहाँनिर। अनि जस्तो मिडिया हाउसेसको कुराहरू, अब जस्तो इस्टाब्लिस मिडियाहरूले चाहिँ नि एउटा इस्युलाई रेज गरेर ल्याइरहेको हुन्छ। जस्तो अहिले कतिपय समय कस्तो छ भने इस्टाब्लिस मिडियाहरूले चाहिँ नि मजाले बिटहरू छुट्याएको छ होइन, महिला बिट हेर्ने यसले, जस्तो आप्रवासीका मुद्दा हेर्ने यसले, लिगलका कुराहरू यसले, स्वास्थ्य बिट, यो त्यो गर्दै त्यसरी बिटहरू छुट्याउँदै जाँदा महिला बिट हेर्ने यसले भनेर पनि हुन्छ नि। कतिपय ठाउँमा चाहिँ महिला बिट हेर्नुको लागि महिला नै राखिएको हुन्छ क्या होइन। पुरुषहरूले त्यो संवेदनशीलता ल्याउन नसकेर हो कि अथवा महिलाले हेर्दा नै महिलाले संवेदनशील भएर उठाउँछन् भनेर हो कि, अनि त्यो भइसकेपछि ग्याप पनि भइहाल्छ कि भन्ने पनि हुन्छ नि त कहिलेकाहीँ चाहिँ। जस्तो अघि हामीले यसो हेऱ्यो भने चाहिँ महिला मानवाधिकारको कुरा गर्यो, महिलामाथि भएका हिंसाका घटना चाहिँ महिलाले जति चर्को गरी उठाइरहेको हुन्छन्, पुरुषहरूले छेउछेउबाट होइन, फेरि छैनन् भने पनि होइन, अहिले महिला फेमिनिस्ट नै पुरुषहरूको सङ्ख्या राम्रोसँग बढी पनि रहेको छ।
मलाई चाहिँ यस्तो लाग्छ, मैले समाचार कक्षालाई पनि हेरेँ होइन, त्यो हेर्दाखेरि चाहिँ अनि म कुरा गर्न पनि गएँ भन्दा कति विषयहरू छन् महिलाले महिला हिंसाको कुराहरू, केही आफूसँग भएका घटनाका कुराहरू जति सजिलै महिलाहरूसँग सेयर गर्न सक्छन्, केटाहरूसँग अलिकति दबाब हुन्छ उहाँहरूलाई भन्ने चाहिँ मैले पनि फिल गरेको न्युज रुममा बस्दा अथवा आफै जाँदाखेरि त्यो पनि अरू साथीहरूको कुरा सुन्दा सजिलै विषयहरू आउँछन्, कुराहरू उहाँहरूलाई भन्न सहज हुन्छ भनेर। अनि कतिपय ठाउँमा त अन्तर्वार्ता लिन जाँदा पनि अहिले पनि भन्नुहुन्छ कि साथीहरूले यस्तो अलिकति भिक्टिमहरूसँग कुरा गर्नु छ, महिला भयो भने उहाँहरू खुल्न सजिलो हुन्छ भन्नुहुन्छ। त्यो एउटा पर्सपेक्टिभ पनि होला, सकारात्मक रूपले हेर्ने हो भने चाहिँ उहाँहरूलाई अलिकति विषयहरू आओस् भन्ने हिसाबले चाहिँ सहज भएर हो पनि होला। अर्को कुरा चाहिँ अभ्यस्त लाग्दो रहेछन् के, म त धेरै ठाउँमा साथीहरूसँग इन्टरेक्सनमा गएँ र मलाई के होला जस्तो मैले आफैले चाहिँ उहाँहरूसँग अन्तर्क्रिया गरिसकेपछि चाहिँ के होला जस्तो लाग्यो भने विषयहरू सधैँभरि दैनिक आमाले खाना पकाएको देखिरहेछ, बा चाहिँ बसेर थालमा भात लिएर खानुभएको देखेछ नि त होइन, त्यो नयाँ लाग्दैन कि कसैलाई, लागेन कि कहिले पहिला लागेन नि त, लागेन र त यत्रो वर्षसम्म त्यही कामहरू भइरहेको नि होइन। आमाले भात पकाउनुहुन्छ, बुवाले बाहिर काम गर्नुहुन्छ भने न्यारेटिभ्स बन्यो नि त होइन, किन हामी त्यो अभ्यस्त भयौँ होला क्या त्यसमा। अनि त्यसपछि त्यो कुरालाई चाहिँ यो चाहिँ गलत हो भन्ने नै सोचेन कि कसैले, किनभने ठेक्का त आमाको मात्रै होइन नि त भात पकाउने या त्यस्तो त्यसरी भन्दाखेरि त होइन होइन भन्दा त्यसरी अभ्यस्त भयो होला। अनि तैँले जसले सक्छ नि यो चाहिँ होइन है, यो मात्रै काम त होइन है, अनि काम गरेछ कामै गरेको छैन भन्ने यो त भएन होला है भन्ने चाहिँ महिलाबाटै बढी आएर हो कि विषयहरू बुझ्न सहज भएर हो कि जस्तो लाग्छ। यो चाहिँ मेरो अनुमान मात्रै हो। तर महिलाहरूले महिलाका विषय मात्र होइनन्, अरू थुप्रै विषयहरू पत्रकार महिलाहरूले उजागर गर्नुभएको छ, ठुल्ठुला भ्रष्टाचार काण्डहरू उजागर गर्नुभएको छ, अनि कस्तो राम्रो राम्रो रिपोर्टिङ गरेर पुरस्कृत हुनुभएको छ होइन। धेरै राम्रो राम्रो स्टोरी अरू विषयहरूमा पनि, खेलकुद, राजनीति, पत्र के अरे अर्थ अनि अरू विषयहरूमा पनि राम्रो रिपोर्टिङ गरिरहनु भएको छ। तर एउटा तपाईँले भनेको चाहिँ त्यो पनि हो कि जस्तो चाहिँ लाग्छ।
अनि त्यो सँगै चाहिँ कस्तो भयो भने हामीले एकचोटि सबै मिडिया हाउसको प्रमुखहरूसँग गफ गरौँ भन्यो, एउटा मिडिया एउटा पत्रिकाको सम्पादक मात्रै महिला हुनुहुन्थ्यो, जो चाहिँ महिला लक्षित पत्रिका थियो क्या। अनि त्यो सम्पादकको कुर्सीमा महिला नपुगेसम्म महिलाका मुद्दाले प्राथमिकता नपाउने नै हो कि मिडियामा भन्ने चाहिँ मलाई चाहिँ कहिलेकाहीँ कता कता लाग्छ क्या। जस्तो यो एकचोटि यो मुद्दा चाहिँ नि फ्रन्ट लाइनमा आइदियोस्, हेडलाइन बनोस् समाचारको भन्ने हुन्छ नि त, बन्न सक्छ जस्तो लाग्छ कि हामीलाई चाहिँ। अब हामी त्यही इस्युमा काम गरेर हामीलाई त्यो इस्यु एकदम ठुलो लागेको हो, किनभने त्यो इस्यु साँच्चैमा ठुलो हो क्या। तर मिडियालाई चाहिँ त्यो इस्यु नलागिदिँदा चाहिँ कहिलेकाहीँ सम्पादक नै महिला छैन नि त कहिले त्यो कुनै पनि संस्थाको।
एकदम छैनन्। अहिले 2062-72 सालको रिसर्चले, सञ्चारिका समूहले गरेको रिसर्चले चाहिँ न्युज रुममा अहिले इन्डिभिजुअल न्युज रुममा होइन कि पत्रकारितामा महिलाहरूको सङ्ख्या 25% छ भनेर देखाएको छ होइन। अब अहिले फेरि रिसेन्ट त रिसर्च फेरि गर्ने बेला त भएको छ होइन, तर पनि त्यति देखाउँछ भनेदेखि त्यो बेलाको हाम्रो रिसर्चले पनि यो मेन स्ट्रिम मिडियाहरू जसलाई हामी त्यतिखेर भनिरहेको थियौँ नि ठुला बिग मिडिया हाउसहरू जो राजधानीबाट, सङ्घीय राजधानीबाट प्रकाशन र प्रसारण हुन्छन्, अनि उहाँहरूको यो पत्रपत्रिका रेडियो टेलिभिजनको सम्पादकीय नेतृत्वमा महिला हुनुहुन्न, सरकारी पनि हुनुहुन्न, गैर सरकारी निजी मिडियाको पनि कुनैमा पनि हुनुहुन्न होइन। तपाईँले अहिलेसम्म हुनुहुन्न हेर्नु होइन। अनि ती मिडिया हाउसहरूको म्यानेजमेन्ट जस्तो सरकारीमा त हुनुपर्ने नि त होइन। गोरखापत्रको अध्यक्ष अथवा जिएम खोइ त महिला भएको अहिलेसम्म जिएम एकचोटि
निजी त व्यक्तिले स्थापित गर्ने भए ठिक छ
होइन, खोइ हुनुभएको त अध्यक्ष अहिलेसम्म हुनुभएको छैन नि त होइन। हो, त्यस्तो पदहरूमा प्रमुख पदहरू जसले चाहिँ संस्थालाई नेतृत्व प्रदान गर्छ, सम्पादक लगायतका त्यो पदहरूमा चाहिँ महिलाहरू हुनुहुन्न। यद्यपि सम्पादकीय नेतृत्वमा महिलाको सङ्ख्या बढ्दै चाहिँ छ होइन अरू लेयरहरूमा, र महिलाहरूले आफै सञ्चालन गरेको हरूमा चाहिँ छ। केही एकदम निराशा भन्दा पनि अलिकति हुन चाहिँ थालेको छ, तर पनि ती मुख्यमा त अहिले पनि छैन नि त। अनि फेरि तपाईँलाई त्यहाँ महिला चाहियो हो कि विषय चाहियो हो भन्ने प्रश्न आउँछ हेर्नु, यो चाहिँ जानी आउने कुरा हो कि जहिले नि के त्यो महिला भएर मात्रै महिलाको विषय आउँछ अथवा जो भए पनि तपाईँलाई महिलाको विषय आउने हो, आउन पर्ने हो भन्ने छ नि। त्यो चाहिँ म के भन्छु भने महिलाको विषय पनि आउनु पर्यो, महिलाको विचार पनि मिडिया आउनु पर्यो, किनभने मिडिया भनेको भोइस अफ the voiceless, आवाजविहीनहरूको आवाज हो होइन। अनि त्यो त्यहाँ सबै त्यो पनि आउनु पर्यो र त्यो मिडियाको नेतृत्वमा पनि महिला हुन पर्यो, रिपोर्टिङमा हुनु पर्यो, अरू सम्पादकीय नेतृत्व ब्युरो चिफहरूमा हुन पर्यो होइन। अनि अरू हरेक ब्युरोहरूमा महिला हुनु पर्यो कि, किनभने यो जेन्डर भनेको चाहिँ खालि महिला, यो क्रस कटिङ इस्यु हो नि त। त्यहाँ महिला पनि छ, पुरुष पनि छ, के भन्छ अरू अन्य समुदाय LGBTIQ समुदायहरू पनि त्यहाँ हुनुहुन्छ भन्दा यी सबै समुदायहरूले ओन गर्ने न्युज रुम चाहिँ हुनु पर्यो, किनभने उहाँहरूको विचार प्रतिनिधित्व गर्ने हो नि त। व्यक्ति पनि हुन पर्यो कि, विषय पनि आउनु पर्यो, विषयमाथिको संवेदना, किनभने समाजमा जे भइरहेछ त्यही मात्रै जस्ताको तस्तै मात्रै देखाउने हो भनेदेखि त त्यसले त अर्थ भएन नि त।
आज मैले एउटा पढाएको थिएँ कि दिदी, यो के अरे पत्रकारिता अथवा मिडिया भनेको चाहिँ सञ्चार माध्यम भनेको ऐना हो भनेको छ। तर अब सञ्चार माध्यम चाहिँ ऐना मात्रै भएर चाहिँ पुग्ने भएन क्या। तपाईँले भनेको जस्तो महिला चाहिएको कि मुद्दा, मुद्दा पनि चाहिएको, महिला पनि चाहिएको, महिला नभइकन त महिलाको मुद्दै आइदिएनन् भन्ने त हामीले देखिरहेको छौँ नि।
ऐना भनेको समाजमा के अरे 51% भन्दा धेरै महिला हुनुहुन्छ नि न्युज मिडियामा खोइ भन्ने हो होइन, अथवा राजनीतिमा खोइ अरू ब्युरोक्रेसीमा खोइ भन्ने हो, सरकारमा खोइ भन्ने हो, संसदमा खोइ भन्ने हो नि त होइन।
भन्ने हो, मिडियाले,
त्यो हो नि त ऐना देखाउने भनेको त, प्रश्न गर्न समाजमा यस्तो छ तर यहाँ चाहिँ काम चाहिँ यस्तो भइरहेछ हो भनेर देखाउने हो नि त होइन।
प्रश्न सहितको किन भनेर सोध्नु पर्यो क्या फेरि,
गलत भनेर पनि देखाउने हो, सहीलाई सही, गलतलाई गलत। अभ्यासहरू कतिपय भइरहेका अभ्यासहरू गलत छन् भने यो तिम्रो समाजमा जे अभ्यास भइरहेछ यो चाहिँ गलत हो है भनेर देखाउने पनि त हो नि।
हो, यो गलत भयो, यसलाई सही गर्नको लागि चाहिँ कसले गर्ने भनेर प्रश्न पनि सोध्नु पर्यो। अनि कस्तो भयो नि, जेन्डर इस्यु भनेको चाहिँ नि क्रस कटिङमा लगेर राखिदियो क्या। अनि मेन स्ट्रिमिङ मिडिया यो चाहिँ एउटा चाहिँ मलाई आफ्नो खुल्दुली चाहिँ हामीले एकचोटि मेन स्ट्रिमिङ मिडिया अनि जेन्डर इस्युलाई मेन स्ट्रिमिङ गर्ने भन्ने कुराहरू आयो क्या। अनि मलाई लागेको why not, किनभने अहिले त अब मान्छे जहाँ बसेर नि हेर्न सक्छ नि त, एक्सेस त त्यो त युट्युब खोलेपछि प्रत्येक मिडिया हाउसको आफ्नै युट्युब च्यानल छ भनेपछि त्यो त सबैको पहुँचमा छ नि त, जोसँग युट्युब एक्सेस छ अथवा सोसियल मिडिया एक्सेस छ त्यो त इक्वल हो नि त। केही केही मिडियाहरू मात्र किन मेन स्ट्रिम मिडिया हुने?
अब अहिले त्यसरी त भन्न मेनस्ट्रिम मिडिया भनेर अब केही मिडिया हाउसलाई मात्रै भन्न
नमिल्नु पर्ने हो नि त, छैन नि त अहिले त।
अहिले छैन अहिले त्यस्तो पनि छैन। मिडियाहरूमा प्रतिस्पर्धा तीव्र छ भनौँ न। अहिले न्यू मिडिया र ट्रेडिसनल मिडियाहरूको बिचको पनि प्रतिस्पर्धा छ। आफूले आफूलाई सिफ्ट गरिरहनु भएको छ मिडियाहरूले, होइन? ती सबै आफ्ना पाठक दर्शक श्रोता कहाँ छन् त भनेर त्यो खोज्दै आफूलाई त्यही अनुसारको परिमार्जन गर्ने ट्रेन्डमा पनि हुनुहुन्छ। त्यो पनि भइरहेको छ सँगसँगै। त्यही भएर त पहिला पत्रिका मात्रै प्रकाशन हुन्थ्यो, अहिले पत्रिकाको चाहिँ के अरे अनलाइन पनि छ, अनि पत्रिकाको फेरि फेसबुक पेज पनि छ, ट्विटर एक्सको पेज ऊ पनि छ, होइन? अनि इन्स्टाग्राममा पनि अहिले त आउन थालिसक्नु भएको छ,
टिकटक आइडीहरू सबैको भइसकेको छ।
त्यही भएर मिडियाले आफ्नो चाहिँ उपभोक्ताहरू कहाँ हुनुहुन्छ भनेर खोज्ने ट्रेन्ड चाहिँ छ अहिले भइरहेछ। त्यो चाहिँ त्यो हुँदाखेरि पनि हामीले विषयहरूमा चाहिँ स्पष्ट रूपमा अहिले जसरी हामीले भनिरहेछौँ नि, अहिलेसम्म भएका गलत अभ्यासहरूलाई चाहिँ हटाउँदै नयाँ हिसाबले अनि नयाँ प्रस्तुतिहरू आउँदाखेरि चाहिँ लैङ्गिक संवेदनशीलता पनि अपनाउनु चाहिँ पर्छ ती विषयहरू, र सबैको आवाज चाहिँ सुनिनुपर्छ। किनभने मिडिया भनेको मिडियामा त एक थरीको मात्रै विचार सुनिराख्यो भनेदेखि त एउटा मात्रै विचार, त्यस्तै खालको मात्रै विचार बन्छ नि त। त्यसमा विविधता भयो भने त्यसले चाहिँ विषयवस्तुलाई हेर्ने दृष्टिकोण, मान्छेको दृष्टिकोण बदल्न सक्छ, मान्छेले थुप्रै एङ्गलबाट सोच्न सक्छ, होइन? कसैले पुरुषको एङ्गलबाट सोच्यो भने कसैले महिलाको दृष्टिकोणबाट सोच्ला, ए यो त गलत हो नि यसले गरे भन्न सक्छ। अर्कोले चाहिँ अर्को समुदायको दृष्टिकोणबाट सोच्न सक्छ, होइन? अनि होइन खालि महिला पुरुष मात्रै छैनन् नि त यहाँ त, यहाँ अरू व्यक्तिहरू पनि छन्, अरू मान्छेहरू पनि छन् जसले आफ्नो अधिकारको लागि यति सङ्घर्ष गरिरहेछन् भन्दा उहाँहरूलाई सहज गराउने दृष्टिकोणबाट पनि सोच्न सक्छ, होइन? यस्तो दृष्टिकोण बनाउनलाई मद्दत गर्ने प्लेटफर्म हो नि त यो। त्यही भएर यहाँबाट सबैको आवाज चाहिँ सुनिनु चाहिँ पर्छ।
हो, जस्तो मिडियाले, जस्तो हामीले के भन्छौँ भने पीडित नभनेर प्रभावित भनौँ भनेर हामी अधिकारको क्षेत्रमा काम गर्नेहरूले भन्छौँ, होइन? तर जबसम्म मिडियाले पीडित होइन प्रभावित हो भनेर लेख्दैन नि, तबसम्म चाहिँ नि त्यो पीडितको नजरमा र प्रभावित भनेर हेर्दाखेरिको चाहिँ फरक हुँदो रहेछ क्या। प्रभावित भनिनु र पीडित भनिनुमा चाहिँ जुन त्यो सिम्प्याथी देखाउने र इम्प्याथी देखाउने भन्छ नि, सहानुभूति र समानुभूतिमा त फरक हुन्छ नि त। त्यो सर्भाइभर सेन्ट्रिक अप्रोच, जो प्रभावितलाई केन्द्रमा राखेर समाचारलाई बनाइने कुराहरू भए, त्यो किनभने प्रभावितलाई केन्द्रमा राखेर समाचार बनाउने बित्तिकै चाहिँ नि उसको कन्फिडेन्सियालिटीको कुरा हुने भयो, उसलाई प्रोटेक्सन गर्ने कुरा हुने भयो र इस्युलाई बाहिर ल्याउने कुरा यो एकैचोटि मिलेर आउने रहेछ क्या। त्यो भएर यस्तै यही तरिकाले जानलाई चाहिँ नि कसरी मिडियाले अझै अझै संवेदनशील भएर काम गर्नलाई चाहिँ कसरी जाने, किनभने हामीले त्यसरी गइदियो हुन्थ्यो भन्ने चाहिँ हाम्रो छ, कतिपय अवस्थामा भइ पनि रहेको छ क्या। कुनै कुनै चाहिँ इस्युहरूलाई ठ्याक्कै त्यो जो प्रभावित हो उसलाई केन्द्रमा राखेर गऱ्यो भने चाहिँ यो सबैलाई सहज हुने र इस्यु मात्र बाहिर आउने खालको चाहिँ वातावरण बन्दो रहेछ।
मलाई चाहिँ यस्तो लाग्छ, एकदम सिधा भन्ने हो भने चाहिँ हाम्रो पत्रकार आचार संहिता छ जो चाहिँ नेपाल प्रेस काउन्सिलले त्यसको स्व अनुगमन पनि गर्छ, त्यसमा उल्लङ्घन भए त्यसमा उजुरी गर्न पनि पाइन्छ, होइन? पत्रकार आचार संहिताले के अरे पीडितलाई थप पीडा गर्ने गरी समाचार प्रकाशन गर्न हुँदैन, अनि के अरे पीडितलाई चाहिँ एक्सपोज गर्नु हुँदैन भन्ने कुराहरू त्यसमा भन्छ, होइन? त्यो कुरा त्यो पत्रकार आचार संहिता पालना गर्दाखेरि धेरै कुराहरू समाधान हुन्छन्, होइन? अर्को कुरा सँगसँगै यही पत्रकार आचार संहिताकै अभिन्न अङ्गको रूपमा चाहिँ महिला उत्तरदायी सञ्चार निर्देशिका, बालमैत्री सञ्चार निर्देशिका भन्ने निर्देशिकाहरू पनि छन्, होइन? यी चाहिँ सबै यो पत्रकार आचार संहिताकै अङ्ग हो भनेको यी कुराहरू पालना गर्यो भने धेरै कुराहरू चाहिँ समाधान हुन्छन्। अर्को कुरा चाहिँ कस्तो लाग्छ भने मलाई यो चाहिँ हरेक पत्रकार र मिडियाकर्मीले, सञ्चारकर्मीले चाहिँ के हेर्न पर्यो भने यो एउटा म महिला अथवा पुरुष होइन, म महिला छु नि, म बायोलोजिकल्ली म महिला हो नि त, होइन? तर मैले हेर्दाखेरि मैले महिलाको दृष्टिकोणले मात्रै हेर्ने होइन, मैले चाहिँ न्यायको दृष्टिकोणबाट हेर्नुपर्छ, होइन? त्यही भएर त कहिलेकाहीँ समानुभूति महसुस हुने गराउने वातावरण बन्छ नि त, होइन? मैले न्यायको दृष्टिकोणबाट हेरेँ भने त्यो हुन्छ। खास समाजमा भइरहेछ अन्याय को माथि त भनेर हेऱ्यो भने त्यसरी दृष्टिकोणहरू बन्दै जान्छ कि त्यो चाहिँ भिजिबल हुँदैन, देखिने गरेर हुँदैन होइन। त्यो चाहिँ पत्रकारको शब्दमा हुन्छ, पत्रकारले प्रस्तुत गर्ने दृश्यमा हुन्छ, पत्रकारले प्रस्तुत गर्ने बोलीमा हुन्छ होइन, उसले दिने तथ्यहरूमा हुन्छ, उसले देखाउने चाहिँ दिने आवाजहरू जो कलेक्सन गरेर छ, विचारहरू लिएको हुन्छ, त्यसबाट देखिन्छ कि त्यसबाट बन्छ जो समाजले सन्देशको रूपमा चाहिँ ग्रहण गर्छ होइन। त्यो चाहिँ व्यक्ति आफै संवेदनशील यसरी यो दृष्टिकोणबाट हेर्दै गयो भने चाहिँ बन्न सक्छ, आइडियल बनाउने हो भने। तर हामीमा चाहिँ के छ भने पत्रकारितामा जो हामी काम गरिरहेछौँ हामी पनि यही समाजको उत्पादन हो कि होइन, हामी यही समाजबाट आएछौँ। कोही चाहिँ अलिक बढी संवेदनशील हुनुहुन्छ, उहाँहरूले त्यो संवेदनशील दृष्टिकोणबाट हेर्नुहुन्छ, अनि कोही चाहिँ त्यति संवेदन भइसक्नु भएको छैन क्या, हुन सक्नुहुन्छ तर भइसक्नु भएको छैन। किनभने उहाँले दैनिक, म व्यक्तिको दोष पनि देख्दिनँ, उहाँले दैनिक अभ्यासमा जे कुराहरू देख्नुभयो उहाँलाई अभ्यस्त लाग्यो यो सही नै हो भन्ने लिएर आएपछि चाहिँ त्यो गलत अभ्यासलाई पनि सही मान्ने हुन्छ। त्यसलाई होइन, पाइने भन्दा त्यो गरेको उहाँले जानी जानी गरेको हुँदैन कि, त्यो चाहिँ जानी जानी गरेर म यसलाई यस्तै दुःखै दिन्छु भन्ने चाहिँ त्यो चाहिँ गलत नियत हो।
त्यस्तो गर्न पाइन्छ त दिदी?
त्यसलाई चाहिँ अब हाम्रो आचार संहिताले नि कारवाहीको पनि व्यवस्था गरेको छ, त्यतातिर जानु पर्यो होइन। जसले चाहिँ होइन यो चाहिँ समाजमा भइरहेको मैले गरेको कति साथीहरूले अहिले भन्नुहुन्छ कि यो चाहिँ मलाई खास यो अलिक आइडिया भएन, यो चाहिँ गलत हो कि सही हो भनिदिनु न भन्ने पनि हुनुहुन्छ कि, किनभने उहाँहरूले जानाजान उहाँहरू त्यो गर्न खोजिरहनु भएको छैन क्या, तर कहिलेकाहीँ थाहा नभएर हुनसक्छ नि त। थाहा नभएर हुने कुरालाई चाहिँ हामी जस्तो अर्गनाइजेसनहरू, तपाईँहरू ओरेक जस्तो संस्था, सञ्चारिका जस्तो संस्थाहरू जो मिडियासँगै काम गर्छन् होइन, त्यो संस्थाहरूले चाहिँ गर्ने क्रियाकलाप गतिविधिहरू मार्फत चाहिँ त्यसलाई खास के हो, यो लैङ्गिक विषय के हो, यहाँभित्र के छ, कसरी गर्ने भन्ने चाहिँ ती संस्थाहरू मार्फत हुने कार्यक्रमहरूबाट हामी जस्तो मान्छेहरूले बोलेर होइन, अनि त्यसरी चाहिँ अभ्यास गर्दै जाने हो। र हामी चाहिँ के भन्छौँ भने आचार संहिता पालना गर्यो भने धेरै कुराहरू चाहिँ समाधान हुन्छन् र आचार संहितालाई पनि समयअनुसार त्यो यो ऊ अनुसार परिमार्जन चाहिँ गर्दै जानुपर्छ। समाचार नदेख्ने विषयमा होइन, कुनै शब्दहरू प्रयोग गरेको विषयमा अब यो सामान्य लागिरहेको क्रस चेक त गरेको हुन्छ, हामीले पनि पत्रकार आचार संहिता त्यसपछि सत्यापन भन्छौँ होइन, त्यो दुईटा पालना गर्यो भने धेरै गल्तीहरू सुधार हुन्छन् भन्न भन्छौँ, हामी भनिरहेका छौँ होइन। त्यो दुईटालाई चाहिँ हेर्नै पर्छ हामी, क्रस भेरिफिकेसन दुई तिनवटा होइन पाँचवटा भेरिफिकेसन गरेर भए पनि सत्य नै जानुपर्छ भन्ने हो, त्यसलाई थप प्रमाणहरू दिनुपर्छ भन्ने हो होइन। तर के मैले अघि भन्न खोजेको कुरा चाहिँ के थियो भने फेरि गलत अर्थ लाग्यो भने त गलत बुझाइ हुन्छ नि त। अनि त्यो चाहिँ के थियो भने कतिपय कुराहरू चाहिँ कहिलेकाहीँ हामी न्युज मिडियामा अभ्यास पनि गर्छौँ कि एउटा ठाउँको रिपोर्टरलाई अर्को ठाउँमा चाहिँ असाइन गरेर रिपोर्टिङ गर्न लाउँछ, किनभने त्यहाँ भएको रिपोर्टर चाहिँ सक्षम नभएर होइन, ऊ सक्षम छ, तर के हुन्छ भने उसले हरेक दिन देखिरहेको विषयहरू चाहिँ अभ्यस्त लाग्दा यो सामान्य त हो नि जस्तो लाग्छ, समाचार नबन्न सक्छ नि त। नयाँ मान्छे गयो नि ओ यो त होइन है, यो त धेरै ठाउँ मैले देखाएको छ नि, यहाँ मात्रै दिएँ भन्यो भने त्यो मान्छेले त्यसलाई टपक्क टिपेर न्युज बन्छ अनि कत्रो ठुल्ठुलो न्युजहरू आउँछ नि त, समाचार बनिरहेको हुन्छ नि त होइन। त्यो चाहिँ के हो भने ऊ त्यो घुलमिल कति छ त्यो विषयसँग भन्ने कुराले फरक पारिरहेको हुन्छ नि त। मानव मान्छे त मान्छे नै हो नि, हामी पत्रकार पनि त्यसलाई अलिकति एउटा दायराभित्र बसेर अनि त्यो सत्य दिनलाई प्रमाणमा तथ्य दिने, तथ्यहरू प्रस्तुत गरेर प्रमाणहरू दिएर त्यसलाई सूचनाहरू ल्याएर उजागर गर्ने विषय मात्रै काम गर्ने हो नि त होइन। त्यस्तो मात्रै भन्न खोजेको मैले। सानातिना केही गल्तीहरू यस्ताबाट पनि सुधार हुन्छन्। गल्ती सानोदेखि पनि समाजमा त मान्छेले प्रभाव पार्छ नि, किनभने हामी के भन्छौँ भने ए रेडियोले भनिसक्यो, टिभीमा भनिसक्यो, अहिले त समाचारमा आइसक्यो, धेरै मान्छेलाई फेसबुकमा आयो नि समाचारै जस्तो लाग्छ, जुन चाहिँ नहुन सक्छ होइन। भनिसक्यो भनेपछि छापिएको कुरा, प्रकाशन प्रसारण भएको कुरा चाहिँ अथेन्टिक हो भन्ने लाग्छ क्या। त्यही भएर सानो सानो मिस्टेकले पनि ठुलो परिणाम नल्याओस् भन्नु मात्रै भनेको। अरू त यी हामीले पालना गर्नुपर्ने नियम र दायराभित्र बसेर पत्रकारिता गर्न त परिहाल्छ नि।
अघि तपाईँले भन्नुभएको कुरा कस्तो भने यो अभ्यस्त भइसकेको कुरालाई चाहिँ सामान्य लाग्छ भन्ने कुरामा लैङ्गिक हिंसाका घटनाहरू चाहिँ धेरै जसो चाहिँ अभ्यस्त हुन्छ क्या।
त्यही भएर त यति कराउनु परेको छ नि हामीले होइन। यी विषयहरू त्यसमाथि तपाईँले अघि भन्नुभएको कुरा जे छ ल हेर्नु न, यो किन चिया खान गएको थियो होला, मलाई अहिले तपाईँले कुरा गरिरहँदाखेरि अघिदेखि दिमागमा आइरहेको थियो, त्यो ब्याकलेस टप लाएर होइन, त्यो लगाएर चाहिँ किन मोटरसाइकलमाथि हिँडेकी थिए भन्ने एउटा कमेन्ट थियो कि होइन। अब लुगा लाउन पाउने उसको अधिकार हो, मोटरसाइकलमाथि बस्नै नहुने भन्ने कहीँ लेखाएको छैन। अहिले त पठाउँछ, जो नि बस्छ मोटरसाइकलमाथि बसेर हिँड्छ होइन। अनि किन पैसा त्यो त ऊ हो नि त, सर्भिस हो नि त, बसिरहेछ भने हाम्रो यस्तो सोचाइहरू थिएन भने त हामी मिडियाको बारेमा यत्रो कुरै गर्नु पर्दैन। मैले अघि मिडियाले केही कुराहरू सुधार गर्दै गएछन् भन्ने छ। अझ हामी समाजमा भएका लैङ्गिक संवेदनशील समाज निर्माण गर्नलाई समाजका सबै पक्षबाट समाचारहरू आउन सकेका छैनन् नि त। महिलामाथि आज किन यौन दुर्व्यवहार हुन्छ, किन बलात्कार हुन्छ भन्ने त्यसको जरो कारण के हो त भन्दा महिलामाथि हेर्ने दृष्टिकोण हो, हामीले घरमा छोरा र छोरीमा गर्ने, समाजमा गर्ने विभेद हो, स्कुलमा छात्र र छात्रालाई गर्ने विभेद हो, यो हाम्रो दृष्टिकोण हो, सोचाइ हो, विभेदको हो भन्ने कुराको त्यो एङ्गलबाट त्यसलाई चिर्ने गर्दा अझ धेरै कुराहरू त
आउनै बाँकी छ, जस्तो अभ्यस्तताको कुरामै म कस्तो अल्झिराखेँ क्या तपाईँले भनेर त, जस्तो अर्को मान्छे त्यहाँ पठायो भने त्यहाँको समाचार देखिन्छ भन्नेमा सो कहिलेकाहीँ कस्तो हुन्छ, कस्तो मिलेर बसेको समाज थियो बिगारे होइन, त्यो भोग्नेले थाहा पाइरहेछ त्यसलाई अप्ठ्यारो भएको छ, अनि त्यहाँ बाहेकको बाहिरको मान्छे त्यहाँ गयो भने थाहा हुन्छ कि त्यसलाई अप्ठ्यारो भइरहेछ भनेर।
बाँकी नै छ। त्यो आउनुपर्छ।
सो म केही समय मधेसमा बसेर काम गरेँ होइन, मलाई त्यो कस्तो नि त्यहाँको मान्छेहरूलाई सामान्य लाग्छ नि त घुम्टो हालेर हिँड्नु, तर म त त्यहाँ कहिल्यै त्यसरी हिँडेको थिइनँ नि त, कसरी आँखा हेरेर हिँड्छन् होला भन्ने जस्तो लाग्यो नि त मलाई। अनि त्यो मैले घुम्टो प्रथा गलत हो अथवा दाइजो दिनु त सबैले दिइरहेको छ, सबैले लिइरहेको छ, सामान्य कुरा हो नि त। देख्दाखेरि कानुनले वर्जित गरेको छ, त्यो कानुन छ कहाँ भन्ने कुरा जसले प्र्याक्टिस गरिरहेको छ त्यसलाई थाहा छैन क्या, त्यसले त्यो सुन्नै चाहँदैन नि त। त्यो त्यहाँसम्म पुर्याउने काम पनि मिडिया हाउसकै हो। अनि तर यो कुरा चाहिँ गलत हो, कानुनले यो भनेको छ भनेर पुर्याउनको लागि चाहिँ त्यो प्र्याक्टिस नगरेको व्यक्ति त्यहाँ पुग्यो भने चाहिँ बल्ल त्यसलाई अप्ठ्यारो लागेर त्यसले लेख्छ भन्ने हो क्या। त्यो चाहिँ तपाईँ भनिरहेको चाहिँ मलाई
यस्ता विषयहरू चाहिँ समाजमा बसेर रिपोर्टरहरूले समाचार चाहिँ लेखि नै रहनु भएको छ होइन, तर त्यसको सुनवाई चाहिँ कति किन परिवर्तनहरू पनि केही भएको छन्, तर जुन गतिमा परिवर्तन हुनु पर्थ्यो त्यो गतिमा किन परिवर्तन हुन सकेन भन्ने चाहिँ प्रश्न हो। अलि छिटो होस् भन्ने हाम्रो चाहना छ नि त। यो गतिमा गयो भने त यो त पुस्ता सकिने बेलासम्म विभेद चाहिँ रहिरहोस् अनि पुस्ता सकिन्छ फेरि विभेद हट्छ भन्ने त समय कुरेर होइन। यसलाई हामीले चाहिँ किनभने शिक्षित मान्छे हौँ भनेदेखि तिमीले यसो गर्न पाउँदैनौ, किन गरेको छौ भनेर प्रश्न गरेर उसलाई नगर्न डिस्करेज गरेर त्यसलाई हामी त लाइनमा ल्याउने हो नि त।
ट्रान्सफर भइहाल्छ,
ट्रान्सफर छिटो छिटो गराउन पर्ने, त्यसमा चाहिँ मिडियाको रोल हाई हुन्छ। साथीहरूले गर्न चाहिँ हामीहरू मिडिया मार्फत हामीहरूले गरि नै राखेका छौँ होइन, तर त्यो त्यसको त्यही हो, अझै अलि धेरै हुनु पर्यो भन्ने हो,
अझै बढी इङ्गेजमेन्ट चाहिँ हुनु पर्यो। किनभने त्यो अघि देख्दा सामान्य लाग्ने घटनाहरूले चाहिँ नि महिलाहरूमाथि चाहिँ असाध्यै धेरै अप्ठ्यारो पारेको छ, लैङ्गिक हिंसालाई असाध्यै बढावा दिएको छ कि सामान्य लाग्ने हुन् नि त। श्रीमानले श्रीमतीलाई एक झापड पिट्यो, मान्छे धेरै मान्छेलाई हस्बेन्ड वाइफमा कमन कुरा हो भन्ने मलाई लागिरहेको अब हिंसा हो भन्ने कुरामा स्थापित गरिरहेका छौँ, भइरहेको छ
हिंसा हो भन्ने भइसक्यो नि त। यो बनाउन पनि त मिडियाको रोल छ तर अब ती हिंसा प्रभावितलाई न्यायमा पुर्याउनलाई चाहिँ अझै काम गर्नुपर्ने छ,
एकदमै। अझै काम गर्नुपर्ने छ। कस्तो भने ती मुद्दाले अझ धेरै ठाउँ पाउन् भन्ने मिडिया सो पत्रिकाको हेऱ्यो भने फ्रन्ट पेजमा चाहिँ त्यो मुद्दा चाहिँ आउने कसरी अनि भन्ने नै हो क्या, पछाडि पछाडितिर आउने न्युजहरू भयो क्या यिनीहरू चाहिँ। त्यो कारणले
यो चाहिँ त्यही भएर हामी मूल प्रवाहीकरण यसलाई मिडिया मार्फत परिवर्तन ल्याउने कुरा चाहिँ अलि अलि छिटो होस् भन्ने हामी चाहन्छौँ होइन। अलिअलि आउन पनि थालेको छ, तर हाम्रो समाचार कक्ष चाहिँ काम के विषयले बढी गाइडेड भयो अनि हामी अहिलेको मिडिया चाहिँ कसरी अलिकति क्लिकबेटको पछि पनि छ कि, त्यो अब ओपन सेक्रेट कुरा हो नि त यो होइन। अनि भ्युजहरू खोज्ने धेरै होइन, इङ्गेजमेन्ट खोज्ने, इङ्गेजमेन्ट आवश्यक हुने, त्यो हामी अहिले यस्तो दौडमा छौँ नि त अहिले। त्यसले गर्दाखेरि के विषयमा बढी आउँछ त्यतैतिर बढी केन्द्रित भइरहेको छ, कहाँबाट आफूलाई त्यो कुरा आउँछ त्यहीतिर बढी दौड छ, अलिअलि छिटो छिटो पाइला त्यतातिर चल्ने देखिन्छ होइन। अनि कति मिडियाहरू त्यसकै पनि पछि लागि पनि रहनु भएको छ होइन। अनि त्यो चाहिँ त्यसले चाहिँ हामीले भनेको संवेदनशीलता, हामीले खोजेको सामाजिक दिशा दिनलाई चाहिँ अलिकति धैर्य पनि त आवश्यक छ नि त। त्यसमा त्यो क्लिक बेटमा लाग्यौँ भने त अब अलि बढी सर्भाइभर सेन्ट्रिक हुन चाहिँ गाह्रो छ।
सर्भाइभर सेन्ट्रिक नै मिडिया हुनको लागि र यो महिलाका मुद्दालाई, लैङ्गिक हिंसाका मुद्दालाई चाहिँ साँच्चै मेन स्ट्रिममा ल्याएर सबैको साझा विषय क्या, म त सबैको साझा विषय भन्छु किनभने यो तिमीहरूका मुद्दा हुन् भन्ने हुन्छ क्या कहिलेकाहीँ चाहिँ। अनि त्यो नहुनको लागि चाहिँ मिडियाले के गर्ने होला त दिदी? अब
यस्तो छ, के गर्ने होला, अब हामी जस्तो मान्छेले चाहिँ आवाज उठाइरहने होइन, पहिलो नम्बरमा
हो, बोल्नै पर्यो,
बोल्नै पर्छ। र सबैले यसलाई गलत भएको छ भने गलत भएको छ भन्ने विषयलाई आवाज उठाइरहने, बोली भएपछि आउँछ बोली होइन, त्यो एउटा हो। मिडियाले चाहिँ फेरि पनि त्यही भन्छु मैले त, आचार संहिताको पूर्ण पालना अनि त्यसपछि फ्याक्ट चेक सत्यापन भन्छौँ हामी, त्यो हुनैपर्छ। र विषयहरूलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ बदल्न पर्छ। यो लैङ्गिक दृष्टिकोणबाट सोच्ने चाहिँ सोच्नुपर्छ होइन। त्यो चाहिँ के हो भने मिडियामा आउने विषयवस्तुमा महिलाहरूको आवाज कति सुनिएको छ अथवा यो विषयहरूलाई कसरी उजागर भएको छ भन्ने कुराहरू चाहिँ त्यो हुनुपर्छ। अर्को चाहिँ न्युज रुममा महिलाको सहभागिता पनि हुनपर्छ। अनि हरेक व्यक्ति, हरेक न्युज रुमका हरेक व्यक्तिले चाहिँ लैङ्गिक दृष्टिकोणबाट सोच्यो भने धेरै कुराहरू चाहिँ समाधान हुन्छ।
धन्यवाद निधि दिदी। हामीले कस्तो भने अहिले कतिपय अवस्थामा चाहिँ मलाई आफैलाई मनमा भइरहेका कुराहरू पनि कस्तो सल्टे जस्तो भयो क्या। विशेषतः पत्रकार आफै अथवा सञ्चार गृह दुवै पक्ष चाहिँ नि अलिकति लैङ्गिक संवेदनशील भइदियो भने, इन्डिभिजुअल र मिडिया हाउस दुइटै नै भइदियो भने चाहिँ नि लैङ्गिक हिंसाका घटनाहरू प्राथमिकीकरणमा पर्ने र अलिकति सर्भाइभर सेन्ट्रिक जुन हामीले प्रभावित भन्ने प्र्याक्टिस पनि गर्नुपर्ने छ। अहिले चाहिँ नि मिडियाहरूले कतिपय अवस्थामा चाहिँ अझै पनि पीडित नै लेखिरहेको हामी बोलिरहेको हामी पाउँछौँ क्या। प्रभावित भन्ने अनि सर्भाइभर भन्ने हिसाबले चाहिँ आउनको लागि चाहिँ नि मिडिया हाउसभित्रै महिलाहरू पनि हुनु पर्यो जो लिडिङ सिचुएसनमा। अहिले पनि हेऱ्यो भने सम्पादकमा पुरुषहरू मात्रै नाम सर्रै पढ्छौँ, उपसम्पादकमा अनि क्षेत्रीय सम्पादकहरूमा चाहिँ महिलाहरूको नाम आउन थालेको छ।
सम्पादक पनि अहिले अनलाइनहरूमा अनि साप्ताहिकमा त पहिलादेखि हुनुहुन्थ्यो, बबिता दिदी सम्पादक हुनुहुन्थ्यो होइन, एकजना मात्रै,
एक दुईजना हुने भयो, हो, अझै बढ्नु पर्यो सङ्ख्या चाहिँ, बढ्यो भने चाहिँ नि लैङ्गिक संवेदनशील मिडिया हुन्छ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
अहिले पनि एकाध त हुनुहुन्छ।
अनि सकेसम्म अब यो जुन मिडियाले कभरेज गर्ने कुराहरू छन्, इस्युलाई रेज गर्ने कुराहरू छन्, ती सवालहरूलाई अगाडि ल्याउने कुराहरू छन्, ती सवालहरू अगाडि ल्याउनको लागि चाहिँ मिडियाको भूमिकामा चाहिँ एकदमै धेरै छ भन्नेमै चाहिँ हामी केन्द्रीकृत भयौँ। अनि मलाई सबैभन्दा राम्रो लागेको चाहिँ पत्रकारले पत्रकार आचार संहिता जुन पालना गर्नै पर्ने हुन् ती कुराहरूलाई चाहिँ नि प्राथमिकता सहित पालना गर्ने, अनि सँगसँगै चाहिँ सञ्चारकर्मी, हरेक सञ्चारकर्मीले चाहिँ हरेक सवाललाई न्यायको दृष्टिकोणले र लैङ्गिक दृष्टिकोणले चाहिँ इक्वल भएर हेऱ्यो भने, समानताको दृष्टिकोणले हेऱ्यो भने चाहिँ लैङ्गिक हिंसाका घटनाहरूले ठाउँ पाउने र लैङ्गिक हिंसाका घटनाहरू कम हुने चाहिँ हुन्छ कि भन्नेमा चाहिँ हामी आश्वस्त रह्यौँ। त्यति नै भयो आजको छलफल। सजिलो लाग्यो दिदी तपाईँसँग कुरा गर्न? तपाईँलाई कतिको सजिलो भयो?
होइन, सजिलो भयो, भइरहेकै कुराहरू फेरि एकचोटि गर्न पाइयो होइन। अनि अब बोलेपछि समाधानहरू, प्रश्नहरू उब्जिँदै गर्दाखेरि त्यसको उत्तरहरू आउँछन् र समाधान हुन्छ भन्ने लाग्छ मलाई। मलाई आफ्नो विचार राख्ने, यसरी छलफल, यसरी कुरा गर्ने वातावरण बनाइदिएकोमा कुटुनी र सबैलाई पनि धेरै धेरै धन्यवाद। किनभने विषयहरू छलफल गरेन भने यो चाहिँ यत्तिकै रहँदै जान्छ होइन। जति छलफल गर्यो त्यति चाहिँ विचारहरू पनि आउँछन् र त्यसलाई सही विचारहरू कार्यान्वयन पनि हुन्छन् भन्ने लाग्छ मलाई। धेरै धन्यवाद।
हस्, मैले सुरुमै पनि परिचय गराउँदा पनि भनेको थिएँ, नेपाल पत्रकार महासङ्घमा अहिले पहिलोपल्ट महिला चाहिँ अध्यक्ष भएर आउनु भएको छ, उपाध्यक्षमा पनि
7 दशकपछि नेपाल पत्रकार महासङ्घले अध्यक्ष महिला पायो।
अब अहिले 72 वर्ष इतिहासमा महिलाको नेतृत्वमा हामी महासङ्घ अगाडि बढिरहेछौँ। त्यसरी हेर्दा हामी धेरै पनि सङ्घर्ष पनि गऱ्यौँ र अहिलेको पत्रकार महासङ्घको अहिलेको विधान अनुसार त्यो कार्य समिति पनि धेरै हदसम्म समावेशी छ। किनभने महिला, जनजाति, दलित, पिछडा क्षेत्र सबै वर्ग समुदायहरूको चाहिँ जो पत्रकारितामा हुनुहुन्छ उहाँहरूको सहभागिता चाहिँ महासङ्घको केन्द्रीय कार्य समिति, त्यसै अनुसारको जिल्ला समितिहरू, प्रदेश समितिहरू पनि छन् कि त्यसरी चाहिँ समावेशी सङ्घ संस्थाहरूलाई पनि समावेशी गराउँदै लैजाने क्रम चाहिँ जारी छ। यो अभियान जारी छ भनौँ।
यो अभियान जारी छ। अब छिट्टै अब व्यक्तिगत मिडिया त आफूले सुरुवात गर्ने भए, सरकारका सञ्चार गृहहरूमा चाहिँ महिलाको नेतृत्व अगाडि आउन सक्यो भने लैङ्गिक हिंसाका मुद्दा र लैङ्गिक दृष्टिकोण मिडियाको क्षेत्रमा चाहिँ छिट्टो आउनेछ भन्ने अपेक्षा गरौँ। र आजलाई चाहिँ कुटुनी यहीँ भेट मार्छौँ। तपाईँहरू सबैजनालाई धन्यवाद। नमस्कार।